इन्दिरा गोले नेपालको नयाँ तथा पुराना स्रष्टाहरूको प्रेरणाको स्रोत अनि लोकगीत र सेलो सङ्गीतको पर्यायवाची नाम। इन्दिरा गोलेको जन्म 2023 साल कार्तिक 3 गतेका दिन बुवा जितबहादुर गोले र आमा प्रेममाया लोप्चनको परिवारमा भयो। 2045 सालमा रेडियो नेपालमा हातैमा हँसिया कम्मरमा खुर्पेटो गीत गाएर गायन यात्रा सुरु गर्नुभएको इन्दिरा गोलेले चागु नारायण, पेमस्या, तामाङ बुवाई, हाम्रो डम्फु सेलो, होइसेल, सफा टुम्परी, नाच्यो मैच्याङ, तिमी डम्फुको तालैमा लगायतका दर्जनौँ गीती एल्बममा आफ्नो स्वर दिनुभएको थियो। सेलोको साथै लोक आधुनिक गायनमा पनि उत्तिकै सक्रिय हुनुहुन्थ्यो इन्दिरा गोले। देशभित्र मात्र नभई देश बाहिर पनि धेरै स्टेज कार्यक्रमहरू गरिसक्नु भएको इन्दिरा गोले गुरुङले सुलभ तामाङ सङ्गीत तथा नाट्य प्रज्ञा पुरस्कार 2011 लगायतका कैयौँ सम्मान र पुरस्कार प्राप्त गरिसक्नु भएको थियो। नेपालको तामाङ समुदायको लोकगीत र संस्कृति वेशभूषालाई संरक्षण गर्नका निमित्त नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष रही 2072देखि 2076सम्म सङ्घको पुनरुत्थान र विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। आज ती इन्दिरा गोले हजारौँ स्रष्टा उत्पादन गर्ने र हजारौँ प्रेरणाको स्रोत इन्दिरा गोलेको दुखद निधनले नेपालको लोकसङ्गीत र लोकस्रष्टा र तामाङ समुदायको एउटा धरोहर गुमाएको छ। पक्कै पनि तामाङ समुदायको पुनरुत्थान र तामाङ लोकगीत सङ्गीतमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको इन्दिरा गोलेको दुखद निधनले आम लोकसङ्गीत, लोकस्रष्टा र तामाङ समुदाय भावविह्वल भएको छ र इन्दिरा गोले गुरुङप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछौँ।